प्रेस चौतारी नेपालद्वारा पोखरामा आयोजित पत्रकार भेटघाट कार्यक्रममा वरिष्ठ नेता नेपालले संक्रमणकालीन अवस्थामा राष्ट्रिय सहमतिबाटै अघि बढ्नुपर्नेमा जोड दिनुभयो। उहाँले सरकारले प्रस्तुत गरेको बजेट जनमुखी भएको उल्लेख गर्दै यसले नेपाली जनतामा आशा जगाएको बताउनुभयो। कृषि, ऊर्जा र औषधोपचारलाई बजेटमा प्राथमिकता दिइएको बताउँदै पूर्व प्रधानमन्त्री नेपालले देशको समग्र विकासका लागि एकद्वार नीतिलाई अवलम्बन गरी अघि बढ्नुपर्ने धारणा राख्नुभयो। सांसद विकास कोषका लागि विनियोजित रकम भने आवश्यक नभएको उहाँको तर्क छ।
बजेट ल्यायो, बजेट पास गर्छ, तर राष्ट्रिय सहमतिको सरकारको निम्ति एमाले तयार छ र उनले आफ्नो तर्फबाट आह्वान पनि गरिरहेको छ। अब त्यसमा को हुन्छ, कहिले यो सरकारको प्रधानमन्त्री फेरिन्छ भन्ने मात्रै प्रश्नहरू म जहाँ गए त्यहीँ आउँछ। त्यो सरकार भन्ने कुरालाई, प्रधानमन्त्री भन्ने कुरालाई केन्द्रबिन्दुमा नराखौँ। राखौँ के भने राष्ट्रिय आवश्यकता के हो, त्यो चुनौतीको सामना गर्नको लागि एकताबद्ध भएर जानुपर्ने छ कि छैन, यो सोच्ने हो भने पहिले कुन कुन बेस हो एकताको आधार, त्यसमा जाउँ, इस्युजमा सहमति गरौँ, सरकारको कस्तो किसिमको कार्यशैली हुन्छ त्यसमा सहमति गरौँ।
राष्ट्रिय परिचय पत्र र गरिब पहिचान परिचय पत्र वितरण कार्यलाई अघि बढाउन सके त्यसले राष्ट्रियतालाई थप मजबुत बनाउने र नागरिकताको विवाद अन्त्य गर्ने नेता नेपालको भनाइ छ। सरकारलाई स्वतन्त्र रूपमा काम गर्ने वातावरण तयार गरिनुपर्ने बताउँदै उहाँले काममा कसैले बदमासी गर्छ भने त्यसलाई कारबाहीको दायरामा ल्याउनु पर्ने आवश्यकता पनि औँल्याउनु भयो।